केही सङ्ख्यामा रहेका मानिसहरूले एउटा काम 50 दिनमा पुरा गर्न सक्छन्। यदि त्यहाँ 5 जना मानिस बढी हुन्थे भने उक्त काम 10 दिन कममा सकिने थियो। त्यसो भए सुरुमा कतिजना मानिस थिए भनेको छ। ल यसो गरौँ सल्युसन। सुरुको मानिस सङ्ख्या है, सुरुको के त मानिस सङ्ख्या बराबर x मानौँ है। सुरुको मानिस सङ्ख्या बराबर के गरौँ, x मानौँ। ठिक छ, हामीले सुरुको मानिस सङ्ख्यालाई x मान्यौँ है। ल के के दिएको छ, एउटा मानिस दिएको छ, एउटा मानिस दिएको छ, अर्को के दिएको छ तपाईलाई दिन दिएको छ, काम सकाउन लाग्ने दिन दिएको छ। ल सुरुमा एकजना मानिसले काम गर्यो भने यो काम कति दिनमा सकिन्छ, 50 दिनमा सकिन्छ है। त्यहाँ 5 जना मानिस बढी हुन्थे, पहिला एकजनाले काम गरिरहेका थिए, अब x plus 5 जनाले काम गरे भने चाहिँ के हुन्छ भनेदेखि उक्त काम 10 दिन कममा सकिने थियो। अर्थात् पहिला 50 दिनमा सकिन्थ्यो भने अहिले 10 दिन कम भनेको के लाग्थ्यो, 40 दिन लाग्थ्यो। ल अब विचरणमा ध्यान दिनु होला है, तपाईँले एरो बनाउँदा नि एरो बनाएर गर्नु सजिलो हुन्छ, चाहे यहाँबाट माथि यहाँबाट तल जे गर्नुहोस् केही फरक पर्दैन। यहाँ एरो नदिएर पहिला यहाँ दिएर गरे पनि हुन्छ, केही फरक पर्दैन। एरो कहाँ राख्ने सुरुमा म्याटर गर्दैन, जहाँ राखे नि हुन्छ। तपाईँलाई जसको जुन एउटा राशिको अरू राशिसँग विचरण हेर्न सजिलो हुन्छ नि त्यही ठाउँमा एरो दिँदा हुन्छ। जे को भ्यालु निकाल्नु पर्ने छ त्यहीँबाट एरो दिएर स्टार्ट गर्नु पर्दैन, बुझ्नुभयो? ल सपोज यसलाई मैले के गरेँ, ल तलबाट माथि एरो दिएँ भने अब यहाँ हेर्नु, अब यहाँ कुरा यो दिन कति भयो भन्ने कुरा यहाँ हेर्ने होइन। यदि मान्छेको सङ्ख्या बढ्यो भने भन्नुहोस् त काम गर्न लाग्ने दिन के हुन्छ भन्नुहोस् त। यदि मान्छेको सङ्ख्या बढ्यो भने, धेरै मान्छे भयो भने के हुन्छ, कम समयमा काम सकिन्छ, हो कि? यदि मान्छेको सङ्ख्या कम भयो भने के हुन्छ, यदि मान्छेको सङ्ख्या कम भयो भने के हुन्छ, मान्छेको सङ्ख्या कम भयो भने काम सकाउन लाग्ने दिन के हुन्छ, बढ्छ। भनेपछि मैले I love you भन्दा उनले के भनिन्, अब मैले I love you भन्दा उनले के भनिन्, मेरो त पहिले बोयफ्रेन्ड छ भनिन्, होइन, पहिले बोयफ्रेन्ड छ भनिन्। यसको मतलब हाम्रो दिशा मिल्यो त मिलेन। यी यो यताबाट यता गयो भने अब उनी यतातिर लागिन्। कुरो बुझ्नुभयो? कुरो बुझ्यो कि बुझेन भन्नुहोस्? कुरो बुझ्नुभयो। त्यसो भए अब हेर्नुहोस्, अब विचरणको नियम अनुसार है, अब के गर्ने भन्दाखेरि विचरणको नियम अनुसार जानुहोस् त। तपाईहरू विचरणको नियम अनुसार जानुभयो भने है, विचरणको नियम अनुसार जानुभयो भने यहाँ के छ माथि हेर्नुहोस् त। अब एरोमा के गर्ने, टेलबाट हेडतिर जाने, x plus 5 by x गर्नुभयो भने तपाईँ यहाँ के गर्नुभयो, माथिबाट तलतिर जानुभयो भने त उनी त उल्टो जान्छन्, माथिबाट के गर्नु पर्यो, तलतिर जानु पर्यो। ठिक छ, कुरो बुझ्दैछ? 0 0 क्यान्सल, क्रसमा गुणा गर्ने। अब क्रसमा गुणा गर्दा के हुन्छ, 4ले x plus 5लाई गुणन गर्दा 4x plus 5 चौको 20 बराबर 5 इन्टु x भनेको 5x हुन्छ। x जति एउटा साइडमा लाने, 5x minus 4x x भयो, देयरफोर x को मान कति आयो, 20 आयो। ल अतः सुरुमा है, अतः सुरुमा कतिजना मानिस थिए भन्दा सुरुमा 20 जना मानिस थिए। सुरुमा 20 जना चाहिँ के थिए त, मानिस थिए भन्नु पर्यो। कुरा बुझ्नुभयो? ल